यात्रा सुरु हुन लागिरहेको छ यहाँ हाम्रो।
बाई।
Bye bye.
Selfie stick थियो तिमीसँग?
छ नि, चाहिन्छ। प्रे गर्दै।
नयाँ ड्राइभरले फेरि चेन्ज गर्नुभएको छ। मजाले।
कफी र मफिन।
हामी अब स्कटल्यान्डमा आइसकेका छौँ।
रातिको कति बज्यो युमा?
अहिले 11:10 भएको छ।
11:10 चाहिँ
भएको छ स्कटल्यान्ड इन्ट्री।
छिरिसकेको छ। हाम्रो को पाइलट यहाँ डेभिड हुनुहुन्छ।
डेभिड दाइले को पाइलट गर्दै हुनुहुन्छ। क्याप्टेनमा चाहिँ हाम्रो प्रवीण दाई हुनुहुन्छ।
यतापट्टि चिकन, डेभिडले चिकन काट्दैछ, यतापट्टि राइस पाक्दैछ, यता भाइले फेरि प्याज चलाउँदै हुनुहुन्छ।
पनि खाएर पाएको छ।
ल अब हाम्रो ट्रेल सुरु हुँदैछ। यहाँबाट हामी यसरी जाँदैछौँ। युमा, प्रवीण अनि हाम्रो डेभिड, म पनि यसरी रेडी छु। ब्याकप्याक छ, खाजाहरू छ। क्यामेरा चाहिँ अब तपाईँले खिच्ने होस्, तपाईँ नै हो आजको फोटोग्राफर। ल गाइस, यहाँबाट।
वान।
अब आजको ट्रेल चाहिँ खासमा गर्दाखेरि चाहिँ जाँदाखेरि 4 घन्टा, आधा आउँदाखेरि 4 घन्टाको छ। तर हामीले चाहिँ अब यसलाई चाहिँ हामी लगभग दिउँसोको 1 बजे हिँडेका छौँ। हामी चाहिँ 3 घन्टामा चाहिँ जान र 3 घन्टामा आउन टाइपको चाहिँ हामी बनाउन खोजिरहेको छौँ। ल है, डेभिड चाहिँ मजाले हिँडिरहेको छ, एक्सपिरियन्स मान्छे। मलाई चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेछ। हाम्रो प्रवीणलाई पनि न्युरो न्युरो न्युरो। हो, वाउ, कस्तो एमेजिङ ठाउँ है। Praveen, don't give up, you can do it.
Climb गऱ्यो होला।
केही होइन, खासै केही होइन दाइलाई चाहिँ अलिकति त्यो सोचिरहनु भयो।
यो चाहिँ लेकमा हामी आइपुग्यौँ। अब यहाँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ। हाम्रो डेभिड चाहिँ यताबाट तालमा जुत्ता सुत्ता सबै भिजिसकेको छ। यस्तो छ, म पनि यहाँ। सो अब हाम्रो जाने चाहिँ उतापट्टि छ। त्यहाँ चाहिँ हामी चढेर यस्तो गरेर छौँ। पुरै ट्रेल वक गरेर आइसकेका छौँ। Really, really hot.
Look at the height. Look at the height.
झरना। Wow.
हिँडिँदैछ। हेलो। हामी सँगै सँगैकोहरू रेस्ट गर्दै गर्दै गएको छ। तर तिनीहरू हामीभन्दा कसरी अगाडि पुग्यो भाइ?
अघि हामी खाजा खान बस्थ्यौँ।
ए, त्यो त। पुरै कालो छ है। एकदमै खुट्टा दुखिसकेको छ। बल्ल बल्ल यहाँ आएको।
खेल्नुहुन्छ?
हो? कुन बाटो? कुन सजिलो छ?
सजिलो रहेछ यहाँ। यस समय यहाँ नि आइ।
हामी चाहिँ अब यहाँ बेन नेभिस लगभग अब त्यहाँ पुगिसकेको छ। आइसको यहाँ डल्लो छ। युमा भाइ चाहिँ मजाले खाइरहनु भएको छ। साथै म थाकेर बोल्न पनि सकिरहेको छैन, खुट्टा एकदमै दुखिरहेको छ। गाइस, तपाईँहरू आउने हो भने एकदमै राम्रो जुत्ता एक्सर्साइज गरेर आउनु होला। हिँड्दा सजिलो छ तर गाह्रो छ, एकदमै गाह्रो छ। के भन्नुहुन्छ प्रवीण, आउनेहरूलाई सल्लाह के दिनुहुन्छ?
टेमुको जुत्ता किनेर चाहिँ नआउनुहोस्।
टेमुको जुत्ता चाहिँ यहाँ छ है, धेरै गाह्रो भयो यो जुत्ताले त।
ल।
भयो भाइ। युमा भाइ, तिम्रो के सजेसन छ आउनेहरूलाई?
हजुर दाइ।
सजेसन्स के छ?
चिप्स चाहिँ।
खानेकुरा चाहिँ मजाले लिएर आउनुहोस्, पानी मजाले लिएर आउनुहोस्।
इनर्जी ड्रिङ्क मजाले ल्याउनु। इनर्जी ड्रिङ्क छुटाउनु भएन।
लुकोजेट।
लुकोजेट चाहिँ चाहियो एकदमै। दुःख गरेर भयो भने यी ड्रिङ्क्सहरू चाहिँ ल्याउनु पर्यो। यसको साथ चाहिँ।
ल हुन्छ, ल लास्ट पुस, लास्ट पुस ल है। हामी लास्ट पुस हान्दैछौँ। धन्नै खुट्टा क्र्याम्प भइरहेको थियो, प्रायः जसो खुट्टाहरू क्र्याम्प हुँदो रहेछ हिँडेपछि। मलाई यहाँ साथीहरूले भाइहरूले धेरै हेल्प गरेर यहाँसम्म चाहिँ आउनु सक्यो। तपाईँलाई धेरै धेरै धन्यवाद होस्। तर भाइले चाहिँ यो क्याडबरीको एडभर्टिजमेन्ट चाहिँ यहाँसम्म लिएर आइसक्नु भयो। क्याडबरीलाई चाहिँ बेन नेभिससम्मै। Yes, we did it, Praveen. We did it. Yes. David, we did it. बल्ल बल्ल बेन नेभिसमा एकदमै मजाको एक्सपिरियन्स छ। यो चाहिँ फोर्ट विलियम रहेछ। यहाँ चाहिँ पहिला अलिकति भत्किएको भाग, के अरे, रिमेन्सहरू त्यहाँ। नाइस। यो चाहिँ बेन नेभिस समिट चाहिँ हामी चढ्दैछौँ।
खानु छ यहाँ।
अब हामी जाँदैछौँ। अब सबै कुराहरू सक्यौँ, हामी प्रार्थनाहरू पनि गरिसक्यौँ। हामीले मण्डली परिवारहरूको निम्ति हामी प्रार्थना गरेको ठाउँबाट प्रभु फेरि हामी प्रार्थना गर्छौँ। येशू प्रभुको नाउँमा प्रभु साँच्चै नै हामी प्रभु साँच्चै नै तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँ कति महान छ। यो ठाउँ जति उच्च भयो अनि यो साँच्चै नै इङ्ल्यान्डको सबैभन्दा ठुलो ठाउँ, तर प्रभु येशू अनि हामी तपाईँको नाउँलाई उचाल्दछौँ। यो ठाउँबाट प्रभु धन्यवाद चढाउँछौँ। हुन्छ। हुन्छ, हुन्छ। डेभिड जाउँ। गाह्रो सदा सदा। यही दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नु भो। अहिले चाहिँ घाम पनि डुब्दैछ, हामी अब फर्किने क्रममा छौँ। यो भाइ थकित थकित भएको अवस्था, थाकेर बोल्न पनि गाह्रो भइरहेको छ। फर्किने अवस्थामा भेडाहरू पनि छ, फर्किँदैछौँ। अहिले चाहिँ हामी हिँड्दै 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 एउटा यत्रो पहाडबाट तल झरिसक्यौँ। अब अझै लगभग 1.5 घन्टादेखि 2 घन्टा अझै हिँड्नु छ। सबै लखतरान भएको अवस्था छ। अलिकति छ। बस्ने ठाउँ, बिसाउने ठाउँ।
अब चाहिँ बेन नेभिस कार पार्क।
यो पुलमा हामी हिँड्दैछौँ। खुट्टा चाहिँ डेन्जर दुखेको छ खुट्टा। अय्यो, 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 अय्यो। ओ, तल हेऱ्यो भने त सिरिङ्गै हुँदो रहेछ यार। तल हेऱ्यो भने सिरिङ्गै हुन्छ यहीँमा। तल यताबाट तल हेर न बा, यहाँ आएर क्या छ, यहाँ आएर हेर न, खतरा रहेछ त। ए, कस्तो सिरिङ्ग हो? हँ? चिउँमा हो क्या, सिरिङ्गै हो। हो, हो। त्यो चाहिँ विचार गर्नु। यो न्युरो देखेपछि चाहिँ अब होप तलै आइपुगे जस्तो फिल भइरहेको छ। एकदमै गाह्रो भयो आजको उचाइ। बेन नेभिसलाई चाहिँ हामीले चाहिँ हेलचेक्राइ गरेका थियौँ, तर एकदमै रेडी भएर आउनुपर्ने रहेछ, नत्र खुट्टा सुट्टा सबै दुखिरहेको छ।
केही भएको थिएन, एकछिनमा सिकाउने।
अब अन्तिम स्टेज, थाकेर एकदम गाह्रो लाग्छ।
मुलो छैन।
हो, मुला छ एकदम। हाम्रो ब्रेकफास्ट चलिरहेको छ बिहान बिहानै। हाम्रो यहाँ तयार हुँदैछ। यहाँ चाहिँ बेन्जो बजाइरहेको छ, गइरहेको छ हाम्रो डेभिड।
स्कटल्यान्ड आइसकेपछि त ब्याग पाइपर बजाएको त हेर्नै परिहाल्यो। एमेजिङ ग्रेस, एमेजिङ ग्रेस बजाइराख्नु भएको छ। यहाँ चाहिँ हराएका टुरिस्टहरू कता जाऊँ कता जाऊँ भएर बाटो बिच दङ्ग परिराख्नु भएको छ यहाँ चाहिँ। ल है त, यही हो स्कटल्यान्ड भन्ने। मेरो चाहिँ यो चाहिँ सेकेन्ड टाइम हो तर जहिले आए पनि it's amazing. स्कटल्यान्डको भाइब, स्कटल्यान्ड एकदमै राम्रो लाग्छ। स्पेसली यो ब्याग पाइपर अमेजिङ।